सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल भदौ 26 गते शनिबार, सेप्टेम्बर 11 तारिक सन् 2021, नेपाल सम्बत 1141 भाद्र शुक्ल पक्षको पञ्चमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
बजेट अध्यादेश प्रतिस्थापन विधेयक संसदमा पेश। बजेटको आकार घट्यो तर दायित्व बढ्यो। महामारीमा रोजगारी गुमाएका 5 लाख विपन्न परिवारलाई 10,000का दरले राहत दिइने। कृषि तथा पशु बीमामा अनुदान बढाइयो।
आर्थिक वृद्धि दर 7% हुने लक्ष्य। अघिल्लो सरकारले सुरु गरेका 1400 सड़क आयोजना खारेज। प्रक्रिया पूरा नगरी प्रतिस्थापन विधेयक पेश। प्रमुख प्रतिपक्षी एमाले संसद चल्न नदिने।
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता। प्रधानमन्त्री देउवा र एमसीसीका उपाध्यक्षबीच भेटवार्ता। सहमति गरेर एमसीसी अघि बढाउन तयार रहेको देउवाको प्रतिक्रिया।
अमेरिकामा बालबालिकामा कोरोना संक्रमण हुने दर बढ्दै। चीनले यस वर्षको अन्त्यसम्म विकासोन्मुख देशलाई 10 करोड़ मात्रा कोरोना विरुद्धको खोप दिने।
र पपुवा न्युगिनी विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल विजयी।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबभन्दा सुरुमा बजेट अध्यादेश प्रतिस्थापन विधेयक संसदमा पेश भएको प्रसंग।
अघिल्लो सरकारले ल्याएको बजेटको आकार घटाउँदै तथा वितरण तथा छुट सुविधा बढाउँदै अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गर्नुभएको छ। प्रतिपक्षी दल एमालेको नाराबाजीका बीच हिजो अर्थमन्त्री शर्माले प्रतिस्थापन विधेयक पेश गर्नुभएको हो। अर्थमन्त्री शर्माले बजेटको आकार 14 खर्ब 72 अर्ब बनाउनु भएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 16 खर्ब 47 अर्ब 55 करोड़को बजेट प्रस्तुत गर्नुभएको थियो भने शर्माले घटाएर 16 खर्ब 32 अर्ब 83 करोड़मा सीमित गर्नुभएको छ। यस्तै चालू खर्च सांकेतिक घटाएर पुँजीगतको खर्च बढाइएको छ। तत्कालीन अर्थमन्त्री पौडेलले चालू खर्चतर्फ 6 खर्ब 78 अर्ब 61 करोड़ रूपियाँ विनियोजन गर्नुभएको थियो। शर्माले त्यसलाई 62 करोड़ कम गर्दै 6 खर्ब 77 अर्ब 99 करोड़ बनाउनु भएको छ। बैठक र भ्रमण भत्ता, इन्धन, मर्मत, तालिम, गोष्ठी, अनुगमन तथा मूल्याङ्कन लगायत शीर्षकबाट कम्तीमा 10% बजेट कटौती गरिएको छ।
चालु खर्चतर्फ बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु।
बजेटको आकार घटे पनि शर्माले पुँजीगत खर्च भने वृद्धि गर्नुभएको छ। पौडेलले 3 खर्ब 74 अर्ब 26 करोड़ पुँजीगत बजेट विनियोजन गर्नुभएको थियो। त्यसमा 3 अर्ब 84 करोड़ वृद्धि गर्दै शर्माले 3 खर्ब 78 करोड़ 10 लाख पुर्याउनु भएको छ। यस्तै अर्थमन्त्रीले स्थानीय तह तथा प्रदेशलाई हस्तान्तरण गर्ने रकम पनि बढाउनु भएको छ। प्रदेश तथा स्थानीय तहलाई 3 खर्ब 86 अर्ब 71 करोड़ वित्तीय हस्तान्तरण गर्ने घोषणा भएकोमा अब 59 करोड़ बढाएर 3 खर्ब 87 अर्ब 30 करोड़ पुर्याइएको छ। तत्कालीन अर्थमन्त्री पौडेलले प्रस्तुत गर्नुभएको सार्वजनिक ऋणमा नयाँ अर्थमन्त्री शर्माले 37 अर्ब 20 करोड़ रूपियाँ कम प्रस्ताव गर्नुभएको छ। ऋण कम लिने भएपछि बजेटको स्रोत नपुग्ने हुँदा राजस्व संकलनको लक्ष्य भने बढाइएको छ। शर्माले अघिल्लो आर्थिक वर्षमा संकलित राजस्वको तुलनामा करिब 21% वृद्धि हुने लक्ष्य राख्नु भएको छ।
मृगौला प्रत्यारोपण गरेका सबै प्रकारका क्यान्सर रोगी र मेरुदण्डको पक्षघात भएका दीर्घरोगीले औषधि उपचारका लागि मासिक 5,000 रूपियाँ पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार यो सुविधाबाट अनुमानित 15,000 व्यक्ति लाभान्वित हुनेछन्। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारलाई जीवनवृत्ति बापत भनेर मासिक 3,000का दरले दिने घोषणा पनि गरिएको छ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनमा शहीद बनेकाहरूका परिवारले यो भत्ता पाउनेछन्। कोरोनाका कारण रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रका 5 लाख कति विपन्न परिवारलाई नगद 5 अर्ब राहतको घोषणा पनि गरिएको छ।
कोभिड-19 को प्रभावबाट रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रमा रहेका करिब विपन्न गरिब 5 लाख परिवारलाई राहत स्वरूप एक पटकका लागि प्रति घर परिवार रु 10,000 का दरले निश्चित मापदण्डका आधारमा नगद अनुदान प्रदान गर्ने प्रबन्ध गरेको छु। यस्तो अनुदान रकम स्थानीय तहको समन्वयमा सम्वत 2078 असोज महिनाभित्र हस्तान्तरण गर्ने गरी आवश्यक तयारी गरेको छु।
युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले प्रत्येक पालिकामा 500लाई बिना धितो ऋण प्रदान गर्ने कार्यक्रम पनि ल्याइएको छ। सरकारले कक्षा 12 सम्मका विद्यार्थीलाई लक्षित गर्दै पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्ने भएको छ अनि 300 भन्दा बढी रोजगारी दिने उद्योगलाई विशेष राहत दिने भएको छ। राष्ट्रिय महत्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेल मार्ग जस्ता पूर्वाधार विकास आयोजना यसमा समेटिएका छन्। कृषि बीमाको प्रिमियममा 80% अनुदान बढी दिने घोषणा पनि यो सरकारको गरिएको छ।
कृषि तथा पशुजन्य व्यवसायमा रहेको जोखिम न्यूनीकरण गरी यस क्षेत्रमा किसानहरूको आकर्षण वृद्धि गर्न कृषि बाली तथा पशु बिमाको दायरा विस्तार गरी दिँदै आएको बिमा प्रिमियर अनुदान साबिकको 50%बाट वृद्धि गरी 80% पुर्याएको छु। सहरी विपन्न नागरिकहरूको लागि सामाजिक संस्थाको सहकार्यमा काठमाडौँ उपत्यकाको कम्तीमा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गरिनेछ।
अर्थमन्त्री शर्माले आर्थिक तथा प्राविधिक रूपमा अध्ययन र पूर्व तयारी नभएका तथा प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने प्रकृतिका करिब 1400 सडक आयोजना खारेजी वा प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गरी हाललाई आयोजना कार्यान्वयन स्थगित गरेको घोषणा पनि गर्नुभएको छ। यस्तै अर्थमन्त्री शर्माले आर्थिक वृद्धि 7% हुने लक्ष्य लिनुभएको छ। मुद्रास्फीतिको लक्ष्य भने साबिककै 6.5% राखिएको छ।
सम्वत 2078 चैत्रभित्र कोभिड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7%को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5%मा सीमित हुने अनुमान गरेको छु।
यसैबीच तत्कालीन केपी ओली सरकारले स्थानीय तहमा न्यूनतम रोजगारी ग्यारेन्टी गर्न कार्यान्वयनमा ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई शेरबहादुर देउवा सरकारले पनि निरन्तरता दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बजेट आकारलाई यथावत राखिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम श्रम मन्त्रालयको सबैभन्दा ठूलो बजेटको कार्यक्रम हो। यस्तै प्रतिस्थापन बजेट विधेयकले नेपाल वायु सेवा निगम लगायत निरन्तर घाटामा सञ्चालित संस्थानहरूको संस्थागत र व्यवस्थापकीय सुधारबारे पुनः बोलेको छ। पूर्ववर्ती सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमा झैं निगमको नामै भने किटान गरिएको छैन, तर घाटामा गएका संस्थानहरूको संरचना सुधार्नुपर्ने भएमा सुधार्ने वा खारेज नै गर्नुपर्ने भएमा गर्न सकिने भनिएको छ।
सरकारले बजेट सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयकलाई प्रक्रिया पूरा नगरी संसदमा पेश गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेको बजेट सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक शुक्रबार संसदमा पेश गरेको भनिए पनि अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्षको सुरुमै ल्याउने बजेटको ढाँचामा विधेयक पेश गर्नुभएको हो। प्रतिनिधि सभाको नियमावली अनुसार बजेट विधेयक बारेमा विधेयक बाहेक अन्य विधेयक संसद सचिवालयमा दर्ता गरेको 5 दिनपछि मात्रै पेश गर्नुपर्छ। तर अर्थ मन्त्रालयले शुक्रबार दिउँसो संसद सचिवालयमा दर्ता गरेको आर्थिक राष्ट्र ऋण उठाउने र विनियोजन विधेयक सम्बन्धी प्रतिस्थापन विधेयक बढीमा 1 घण्टाभित्रै अर्थमन्त्री शर्माले संसदमा पेश गर्नुभएको हो। अर्थतन्त्रलाई शासकीय संग्रहालय बनाउने कार्यक्रम प्राथमिकता हो र भनेर प्रश्न गर्दै पूर्व अर्थमन्त्री विष्णु पौडेलले भन्नुभएको छ, यो प्रतिस्थापन विधेयकको औचित्य पुष्टि गर्ने आधार छैन। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले हतारमा बजेट ल्याउन बाध्यात्मक भए पनि कोरोनाले कमजोर बनाएको मुलुकका लागि यसले सकारात्मक संकेत गरेको बताउनु भएको छ। सत्ता र प्रमुख प्रतिपक्षी दलले एकअर्कालाई दबावमा पार्ने रणनीति लिँदा आपसमा मुठभेड पर्ने देखिएको छ। प्रमुख प्रतिपक्षी एमाले आफ्नो चासो सम्बोधन नभएसम्म प्रतिनिधि सभा बैठकलाई सहज रूपमा चल्न नदिने भएको छ। सत्ता गठबन्धनका दलले भने प्रतिपक्षले विरोध गरे पनि आफ्नो काम अघि बढाउने निर्णय लिएका छन्। बुधबार र शुक्रबार संसद बैठकमा देखिएको दृश्यले पनि सत्तापक्ष र विपक्षीबीच तत्काल सहमति नभए आगामी बैठक थप जटिल हुने संकेत गरेको छ। बैठकपछि सांसद गगन थापाले भन्नुभयो,
नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको हो। संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुख नै मान्दिनँ, सांसदै मान्दिनँ, यो संसदभित्र आएको सदस्यलाई म चिन्दै चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन।
तर नेकपा एमाले भने सरकारले जबरजस्ती संसद अगाडि बढाएको भन्दै आपत्ति जनाएको छ। प्रतिपक्षी दलले विरोध गरिरहेको समयमा यसरी संसद बैठक अगाडि बढाई विधेयक पेश गर्ने तथा पारित गर्नु गलत भएको एमालेको भनाइ छ। सीआईएनसँग कुराकानी गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभयो,
दुनियाँको संसदीय इतिहासमा कहीँ पनि नभएको यो किसिमको पेला र मिचा प्रवृत्ति जुन उहाँले देखाउनु भएको छ, त्यसले उहाँको असली चित्र हामीले भन्दै आएको पुष्टि भएको छ। एमाले फुटाउनका लागि उहाँले जुन किसिमको एउटा मतियारको भूमिका निर्वाह गर्नुभयो त्यो चाहिँ सच्चिनुपर्छ वा त्यसको बारेमा के हो भन्दा स्पष्ट हुनुपर्छ, अनि मात्रै हामी यो अभियानबाट पछाडि हट्छौँ। सँगसँगै के हो भने निरन्तर संसदमा चाहिँ प्रतिवाद गरिरहन्छौँ, यथाशक्य जनताका बीचमा यी प्रवृत्तिहरूको भण्डाफोर गर्दै अगाडि बढ्छौँ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विद्युतीय राहदानी कहिलेबाट दिइन्छ?
एक पुस्ता माथिल्लो राहदानीमा अपग्रेड गरेर यो नोभेम्बरबाट सर्वसाधारणको हातमा राहदानी पुर्याउने गरी काम गर्दैछौँ अहिलेसम्मको स्थितिमा।
प्रधानमन्त्री देउवा र एमसीसी उपाध्यक्ष बीच भेट, सहमति गरेर एमसीसी अघि बढाउन तयार रहेको देउवाको प्रतिक्रिया लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौँ। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौँ, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EUInNepalमा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801973137मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन।
सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि, यतिन्जेल त लाइएन, खै के गर्ने गर्ने भइरहेछ।
लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ।
त्यो त सुन्या हो, तर
तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ, व्यवसाय, उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाउँ कि नलगाउँ भनेर पो सोचेर बस्या रहेछ।
ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो?
ए, तिमीहरू पो?
म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसके। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगण्य जस्तै भयो।
धन्न बेलैमा आफ्नो पालोमा खोप लगाएछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो।
हो नि, ल पछि भेटौँला है।
ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो।
कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
राजधानी दैनिकमा प्रधानमन्त्री र एमसीसी उपाध्यक्ष बीच भेटवार्ता भएको खबर छापिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अघि बढाउन आफूले राजनीतिक स्तरमा छलफल जारी राखेको बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो अपराह्न प्रधानमन्त्री देउवा र एमसीसी उपाध्यक्ष फातिमा सुमार सहितको प्रतिनिधि मण्डलबीच भएको शिष्टाचार भेटवार्तामा प्रधानमन्त्री देउवाले एमसीसी अघि बढाउन आफू तयार रहेको स्पष्ट पार्नु भएको। एमसीसी उपाध्यक्ष र नेकपा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि भेटवार्ता भएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा मात्रै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अगाडि बढाइने बताउनु भएको छ। राजधानी दैनिकमा नै प्रधानमन्त्रीको रणनीति पहिले मन्त्री परिषद विस्तार, त्यसपछि एमसीसी बारे निर्णय शीर्षकमा खबर छापिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पहिले मन्त्री परिषद विस्तार गरेर अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे निर्णयमा पुग्ने तयारीमा रहेको उहाँ निकट स्रोतले जानकारी दिएको छ।
त्यस्तै नागरिक दैनिकमा फेरि संशोधन भयो कांग्रेस अधिवेशन तालिका शीर्षकको खबर छापिएको छ। भित्री पृष्ठमा छापिएको खबरमा नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत तल्लो तहका वडाको अधिवेशन कार्यतालिका फेरि संशोधन भएको उल्लेख छ। पार्टी निर्वाचन समिति र महामन्त्री पूर्णबहादुर खड्कासहित शुक्रबार बसेको बैठकले प्रदेश र केन्द्रीय महाधिवेशनको मिति कायम राख्दै अन्य कार्यतालिका भने संशोधन गरेको हो। अझै 20 जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लाग्न बाँकी रहेको छ भने ती जिल्लामा असोज 5 गतेका लागि वडा अधिवेशन हुने गरी मिति तोकिएको छ। त्यस्तै अर्को खबर छ, जसपाबाट मन्त्री बन्नेको सूची तयारी अवस्थामा शीर्षकको भुवन शर्माले लेख्नु भएको खबरमा जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारमा प्रतिनिधित्व गर्ने पार्टीका नेताहरूको सूची तयार पार्नु भएको छ। अध्यक्ष यादव निकट स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले दुई चरणमा मन्त्रीमण्डल विस्तार गरे। पहिलो चरणमा दुईजनाको मात्रै नाम दिने सोच उहाँले बनाउनु भएको छ। दोस्रो चरणमा चारजनाको नाम दिने बताइएको छ। देउवाले एकै चरणमा मन्त्री परिषद विस्तार गर्ने भए एकैपटक 6 जनाको नाम दिने तयारी रहेको स्रोतले बताएको खबरमा भनिएको छ। त्यस्तै मेलम्चीको पानी चैतभित्र ल्याउने लक्ष्य राखिएको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको काम चैत मसान्तभित्र सम्पन्न गर्ने गरी खानेपानी नियमित आपूर्ति गर्ने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आवश्यक मर्मत तथा पुनर्स्थापन गरी पानी आपूर्ति गर्ने प्रतिस्थापन बजेट मार्फत घोषणा गर्नुभएको पत्रपत्रिकाले खबर लेखेका छन्।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो आधी हुरी।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 96औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोपका विषयमा जनजनका मनमा उठेका जिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख सागर दाहाल। हिजो आज नेपालमा दिनदिनै जसो खोप आएको खबर सुन्न पाइन्छ, तर आएको खोप कहाँ र कसरी लगाइँदैछ भन्ने खबर पढ्न र सुन्न चाहिँ औँसी र पूर्णिमा पर्खनुपर्छ। राजधानी सहरभन्दा टाढाका गाउँठाउँमा बस्नेहरूले खोप नपाएको गुनासो बढ्दो छ। प्रदेश र जिल्लाको सदरमुकामभन्दा टाढाका गाउँघरमा बस्ने मानिसले खोप नपाएको गुनासो गरेका छन्। यो गुनासो कहिले मेटिएला? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
खोपको सञ्चालन गर्ने काम चाहिँ स्थानीय पालिकाहरूबाट भइरहेको छ, स्थानीय स्वास्थ्य संस्थाहरूबाट भइरहेको हुनाले स्थानीय स्वास्थ्य संस्थाहरूको नोटिस तिनीहरूको सम्पर्कमा चाहिँ तपाईँहरू रहनुभयो भने तपाईँहरूलाई भ्याक्सिन लाउने बारेमा चाहिँ कहिले कहाँ कसरी सञ्चालन भइरहेछ भन्ने कुराको विस्तृत विवरण चाहिँ स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूबाट प्राप्त गर्न सकिन्छ।
खोपको प्राथमिकतामा परेका तर दुर्गम क्षेत्रमा बसोबास गर्ने कतिपय मानिसले अनेक कारणले पहिलो खोप लगाउन पाएनन्। पहिलो नलगाएपछि दोस्रो खोप पनि छुट्यो। यसरी खोप लगाउन छुटेका मानिस कहिले खोप लगाउन पाइएला भन्ने चिन्तामा छन्। तर उनीहरूको चिन्ता न पालिकाहरूले सुनेका छन् न त सरकारले। खोप लगाउने प्राथमिकतामा परेका तर अहिलेसम्म खोप लगाउन नपाएका मानिसले खोप लगाउन कहाँ जाने र कसलाई भन्ने थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
देशभरि नै अभियान सञ्चालन गर्नको लागि भनेर यहाँबाट प्रदेश स्टोरहरूमा हामीले भ्याक्सिन पठाउने गर्छौँ। जिल्ला हुँदै स्थानीय तहसम्म जाने हुनाले सबै ठाउँहरूमा चाहिँ भ्याक्सिन हामीले उपलब्ध गराएका छौँ। त्यही स्थानीय तहबाट नै यी खोपहरू चाहिँ उपलब्ध हुनुपर्ने हो। तसर्थ यदि कोही कसै छुट्नु भएको छ भनेदेखि त्यो कुराको विवरण चाहिँ त्यहाँ उपलब्ध गराउनु भयो, स्थानीय तहमा नै दिनुभयो भने उहाँहरूले योजना बनाउनुहुन्छ, गर्नुहुन्छ र यदि आवश्यक पऱ्यो भने चाहिँ हामीसँग उहाँहरूले समन्वय गर्नुहुन्छ।
भेरोसिलको पहिलो खोप लगाएको 21 दिनपछि दोस्रो डोजको तालिका निकाल्नुपर्ने कतिपय पालिकाहरूले दोस्रो खोप लगाउने मिति बिर्सेका छन्। पालिकामा फोन गर्यो, स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नु भन्छन्। स्वास्थ्य केन्द्रमा सम्पर्क गर्दा नाम र टेलिफोन टिपेको छ, पछि खबर गर्छु भन्छन्। तर महिना दिनसम्म खबर आउँदैन। भेरोसिलको दोस्रो खोप लिन कसलाई सम्पर्क गर्ने र कहाँ जाने? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
यो सबै कुराहरू चाहिँ स्थानीय तह र त्यहाँको आफ्नो नजिकको सरकारी स्वास्थ्य संस्थासँग सम्पर्क गर्नुभयो भनेदेखि विस्तृत विवरणहरू चाहिँ त्यहाँबाट।
खोप लगाउन मिल्छ कि मिल्दैन भन्ने कुरामा सुगर, प्रेसर र मुटु रोगका कतिपय बिरामी आज पनि दुविधामा छन्। डाक्टरसित सल्लाह नगरी कोरोनाको खोप लगाउनु हुँदैन भन्ने सुनेका सुगर, प्रेसर र मुटु रोगका बिरामीको सल्लाहका लागि सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
कसैमा एकदम हाइपर सेन्सिटिभिटी छ अथवा त्यस्तो केही खोपहरू लगाउँदाखेरि त्यसबाट हुन सक्ने जोखिमहरूको पहिचान भएको छ पहिलेबाटै, मलाई चाहिँ यस्तो सेन्सिटिभिटी छ, रियाक्सनहरू हुन्छ भन्ने खालको छ भने चाहिँ त्यस्तो मान्छेहरूले कन्सल्टेसन गर्नुपर्छ। नत्र भने त्यहाँ भएका स्वास्थ्य कर्मीहरूलाई आफ्ना समस्याहरू बताउने र उहाँहरूले नै त्यो कुरा गर्न सक्नुहुन्छ। सामान्यतया चाहिँ यो खोप लगाउनलाई त्यस्तो खालको रेस्ट्रिक्सनहरू चाहिँ छैन।
आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख सागर दाहाललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
अब विदेशको खबर। अमेरिकामा कोरोना भाइरसको संक्रमण भएर अस्पताल भर्ना हुने बालबालिकाको संख्या बढेको छ। कोरोना संक्रमित भएका मध्ये अस्पताल भर्ना हुने अधिकांश बालबालिकामा डेल्टा भेरिएन्ट देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा नयाँ शैक्षिक सत्र सुरु भएको केही समयमै बालबालिकामा संक्रमणको असर देखिन थालेको खबरमा उल्लेख गरिएको छ। त्यहाँ सन् 2020 को अगस्तदेखि अहिलेसम्म 55,000 बालबालिका कोरोनाका कारण अस्पताल भर्ना भएका छन्। चीनले यस वर्षको अन्त्यसम्म विकासोन्मुख देशलाई 10 करोड डोज कोभिड-19 विरुद्धको खोप वितरण गर्ने घोषणा गरेको छ। अनि अफगानिस्तानका शरणार्थीलाई स्वागत गर्ने फिलिपिन्स दक्षिण एसियाकै पहिलो देश बनेको छ। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तान छोडेर भागेका नागरिकलाई स्वागत गर्ने फिलिपिन्स दक्षिण पूर्वी एसियाकै पहिलो देश बनेको हो। फिलिपिन्सले गत महिना अफगानिस्तान छाडेका नागरिकलाई बासको व्यवस्था गर्ने घोषणा गरेको थियो।
साझा खबरमा अब खेल खबर। नेपालले पपुवा न्युगिनी विरुद्धको दुई खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जितेको छ। हिजो भएको दोस्रो खेलमा पपुवा न्युगिनीलाई 151 रनले हराउँदै नेपालले सिरिज 2-0ले जितेको हो। यो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको सर्वाधिक धेरै रन अन्तरको जित हो। पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हराएको थियो। यसअघि नेपालले सन् 2019मा युएई विरुद्ध 145 रनको जित निकालेको थियो। नेपालले दिएको 234 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनीले 19 ओभर 1 बलमा अल आउट हुँदै 82 रन मात्र बनाउन सक्यो। पपुवा न्युगिनी विरुद्ध नेपालका सन्दीप लामिछानेले एक्लैले 6 विकेट लिनुभएको थियो। प्लेयर अफ the match बन्नुभएका सन्दीपको यो करियरकै उत्कृष्ट बलिङ हो। खेलपछि संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै लामिछानेले भन्नुभयो,
रोहितले र ज्ञान दाइले जुन तरिकाले पार्टनरसिप बनाउनु भएको थियो, I think त्यो एउटा सबभन्दा ठुलो बेन्चमार्क थियो हाम्रो लागि होइन। लास्टमा आएर करण दाइले जुन तरिकाले फिनिस गर्नुभयो, त्यो एउटा सेटअप राम्रो बसिसकेको थियो कि पछि गएर सोम दाई, विक्रम दाई र अन्य अरू बोलरहरूको लागि चाहिँ इजी भयो त्यो टार्गेटलाई डिफेन्ड गर्नको लागि। र I think मेरो मात्रै नभइकन पुरै होल टिमको एउटा राम्रो कन्ट्रिब्युसन थियो र म मात्रै नभइकन एउटा पुरै कम्प्लिट टिमलाई नै एउटा थप ऊर्जा दिनेछ आउने त्रिकोणात्मक सिरिजको लागि।
यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 3 बलमा अल आउट हुँदै 233 रन बनाएको थियो। श्रीलंका विरुद्धको पहिलो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाले जित निकालेको छ। कोलम्बोमा हिजो भएको खेलमा दक्षिण अफ्रिकाले श्रीलंकालाई 28 रनले हराएको हो। जितसँगै 3 खेलको सिरिजमा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ।
विद्युतीय राहदानीमा किन ढिलाइ भइरहेको छ? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु।
हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौँ। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौँ। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005मा सम्पर्क गर्नुहोस्।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब विद्युतीय राहदानी बारेको प्रसंग। एमआरपी अर्थात मेसिनले पढ्न सक्ने पासपोर्टमा राहदानी वाहकको केही व्यक्तिगत सूचना मात्रै समेटिन्छ, तर विद्युतीय राहदानीमा व्यक्तिगत सूचनासँगै वाहकको बायोमेट्रिक डाटासम्म राखिन्छ, जसले पासपोर्टलाई थप सुरक्षित बनाउँछ। सरकारले आर्थिक वर्ष 2077-78मा नै विद्युतीय राहदानी वितरण गर्ने बताएको थियो, तर हालसम्म सर्वसाधारणले विद्युतीय राहदानी पाउन सकेका छैनन्।
विद्युतीय राहदानीमा विद्युतीय चिप्स तथा बायोमेट्रिक परीक्षण अर्थात राहदानी वाहकको औंठा छाप सहितको दोहोरो सुरक्षा व्यवस्था रहन्छ, जहाँ आँखाको नानी र तस्विर पनि राखिने भएकाले निकै विश्वसनीय हुन्छ। बर्दियाका हमराज चौधरीलाई समयअनुसार राहदानीलाई विद्युतीयकरण गर्ने सरकारको सोच राम्रो लागेको छ।
राम्रो हो, समयअनुसार अब सबै होइन, अब टेक्नोलोजीको जमाना आइसक्यो, त्यो राम्रो हो। अब एक दुई वर्षपछि अब ई पासपोर्ट पनि हुन्छ होला।
विद्युतीय राहदानी वितरण भएपछि त्यस्तो राहदानी वाहक नेपाली यात्रीले अन्तर्राष्ट्रिय स्तरको आवागमनको सुविधा प्राप्त गर्नेछन्। विद्युतीय ढोका रहेका कतिपय अन्तर्राष्ट्रिय विमानस्थलमा वाहकको अनुहार सेन्सरले हेरेकै भरमा आवागमनका लागि ढोका खुल्ने गर्छ। एमआरपी राहदानी बोक्ने व्यक्ति आफै लाममा बसेर मेसिनमा परीक्षण गराउँदै अघि बढ्नुपर्ने प्रावधान छ। नुवाकोटका शैलेश तामाङ सरकारले चाँडै विद्युतीय राहदानी वितरण गर्नुपर्ने बताउनुहुन्छ।
मलाई चाहिँ त्यो जारी गर्यो भने राम्रै होला, किनकि अब देश विदेशमा हरेक नराम्रो गतिविधि गरेर कति फरार भइरहेको छ नि त, त्यसको लागि नि एकदम सजिलो हुन्छ कि जस्तो लागिरहेको। त्यसकारण सरकारले जति सक्दो चाँडो यसलाई प्रयोगमा ल्याउँदा ठिक हुन्छ जस्तो लाग्छ।
विश्वका 115 राष्ट्रले विद्युतीय राहदानी प्रयोगमा ल्याइसकेका छन्। सुरक्षाका दृष्टिकोणले अहिले विश्वका सबै राष्ट्र ई पासपोर्टमा जाने तयारीमा छन्। तर चितवनका धड्कन लामालाई भने नयाँ प्रविधिले झन दुःख दिने हो कि भन्ने पीर लागेको छ।
फेरि अब नयाँ नयाँ चिजले अब के कस्तो गर्ने हो त्यो थाहा हुँदैन। त्यसैले नै मलाई चाहिँ यो जुन जे कुरामा नि पुरानै आफूलाई एकदम उयो लाग्छ।
सरकारले एमआरपीलाई स्तरोन्नति गर्दै विद्युतीय पासपोर्टमा लैजान परराष्ट्र मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गरेको वर्ष दिन बितिसकेको छ। गत आर्थिक वर्षमा नै विद्युतीय राहदानी वितरण गर्ने बताएको सरकारले हालसम्म पनि वितरण सुरु गरेको छैन। ढिलाइ हुनुको कारण के हो? राहदानी विभागका निर्देशक तथा प्रवक्ता राजेन्द्र पाण्डे भन्नुहुन्छ,
हामीले सबै कुरा समयमै गरेका छौँ, तर त्योभन्दा पहिले चाहिँ दुईटा टेन्डरहरू रद्द हुन पुग्यो। त्यो 50 लाख पासपोर्ट छाप्ने भनेको, तर नेपाल सरकार आफैले सुरक्षण मुद्रण ल्याउने, विदेशी ठेकदारहरूलाई नदिने भन्ने कारणले गर्दाखेरि अलिकति ढिलो भयो। तर जब त्यो सुरक्षण मुद्रणको अवधारणा सरकारले हटायो, त्यस पछाडि हामीलाई अब अहिलेको हाम्रो स्टकको राहदानी पनि ठिक्क सकिने गरी नयाँ ई पासपोर्ट ल्याउनु पर्ने आवश्यकता भएकोले गर्दाखेरि हामी एक पुस्ता माथिल्लो राहदानीमा अपग्रेड गरेर यो नोभेम्बरबाट सर्वसाधारणको हातमा राहदानी पुर्याउने गरी काम गर्दैछौँ अहिलेसम्मको स्थितिमा।
हस्तलिखित पासपोर्टको दुरुपयोग व्यापक भएपछि नेपाल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले त्यसलाई विस्थापित गर्दै एमआरपीलाई अनिवार्य गरेको थियो। यी पासपोर्टमा यो मितिबाट जानै पर्छ भन्ने बाध्यता छैन। आइकाओले पनि अहिलेसम्म कुनै मिति तोकेको छैन, तर सुरक्षाका दृष्टिकोणले यी पासपोर्ट निकै अब्बल रहेको विज्ञहरू बताउँछन्। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
बजेट अध्यादेश प्रतिस्थापन विधेयक संसदमा पेश। बजेटको आकार घट्यो तर दायित्व बढ्यो। महामारीमा रोजगारी गुमाएका 5 लाख विपन्न परिवारलाई 10,000का दरले राहत दिइने।
आर्थिक वृद्धि दर 7% हुने लक्ष्य। अघिल्लो सरकारले सुरु गरेका 1400 सडक आयोजना खारेज, प्रक्रिया पूरा नगरी प्रतिस्थापन विधेयक पेश।
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता। प्रधानमन्त्री देउवा र एमसीसी उपाध्यक्ष बीच भेट। सहमति गरेर एमसीसी अघि बढाउन तयार रहेको देउवाको प्रतिक्रिया।
अमेरिकामा बालबालिकामा कोरोना संक्रमण हुने दर बढ्दै, चीनले यस वर्षको अन्त्यसम्म विकासोन्मुख देशलाई 10 करोड मात्रा कोरोना विरुद्धको खोप दिने।
र पपुवा न्युगिनी विरुद्धको एक दिवसीय क्रिकेटमा नेपाल विजयी।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। ई कागज.com अनलाइन संस्करणबाट प्रकाशित कार्टुन। केही दिन अघि गृह मन्त्रालयले भारत विरोधी गतिविधि नगर्न भन्दै विज्ञप्ति निकालेको थियो। त्यही कुरालाई कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ प्रधानमन्त्री देउवा जस्ता देखिने व्यक्ति हुनुहुन्छ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जस्ता देखिने व्यक्तिलाई टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्छ, केही भनिरहनु भएको छ। मोदी चाहिँ अट्टहासपूर्ण हाँसो हाँसिरहेका छन्। यता देउवाले भनेको कुरामा चाहिँ यस्तो लेखिएको छ, तपाईँको विरोध गरेको त सहनै सक्दिनँ भन्या, मैले त विज्ञप्ति नै निकालेर थर्काइदिएँ नि।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।